हामीलाई बस्न पनि दिएन, उठ्न पनि दिएन। आज खास बस्न क्याको लागि दिएको छैन। बाल बच्चाले आज हामीले हिजो बेलुका घर छोड्ने बेला मेरो बाबुले फिल्टरदेखि घर आउँछ, घरदेखि फिल्टर जान्छ, रुँदै बस्दै गरिकन आज हामीलाई घाँस कपासको व्यवस्था गरेर मात्रै हाम्रो सुइचिन गर्नु पर्यो। यहाँबाट मार्छ भने पनि हाम्रो छातीमा गोली हानेर हामीलाई त्यही रोडमा ढालेर मार्थ्यौँ। जहाँ।
यहाँ पूर्ण प्रसाद आचार्यले कुन नियमबाट कुन पद्धतिबाट यो के भन्छन् यो सुकुम्बासी हटाउन लागेको छ त? उसले विस्थापित गरेर हटाउन लागेको छ कि नगरेर हटाउन लागेको छ? त्यसको निष्पक्ष छलफल हुनुपर्छ र पूर्ण प्रसाद।
सोध्नुहुन्छ कोलपुरा सारा मैले यो सारा संसार कोठा खोजेको कोठा पाएन, भएका पनि भाडा साह्रै महँगै महँगै भन्नुहुन्छ। भाडा तिरेर हामी 500 रुपियाँ कमाएर हामी छोराछोरी पाल्ने कि हामीलाई कोठा भाडा तिरेर बस्ने कि, अनि हामीले के गर्ने? हामीले त हिजो खुसी लाग्यो हाम्रो आएको। अनि अहिले हाम्रो कुनै ठाउँमा छैन, कोठा कोठा छैन, सामान अनि मजदुर गरेर बुढोले लेबर गरेर यता हेर्नु यता हात खुट्टा फुटेको छ। हामीले काम गरी 40-45 वर्ष उमेर गइसक्यो। अब हामीले हेर्नु यो नाममा लिएन, हामीलाई यो किन दियो, वडाले किन बनाइदियो हामीलाई, यो बत्तीको बिल हाम्रो नाममा किन दियो, अनि यो किन दियो कि त्यतिखेर त्यो कारबाही चाहिँ हुनैपर्छ, निष्पक्ष चाहिँ छानबिन हुनुपर्छ।
हो, यो खेल कसले खेल्यो? त्यस्ता खालका मान्छेलाई कारवाही हुने कि नहुने दिदी? आश्वासन किन दियो?
जिम्मी जग्गा जस्तै हामीलाई त्यो फर्म भर्दाखेरि थाहा भएन होइन, सबैलाई व्यवस्थापन गर्छन्। सुकुम्बासी अव्यवस्थित अनि भूमिहीन भनेर हाम्रो फर्म चाहिँ त्यो के अरे अव्यवस्थितमा भरिएछ होइन, त्यसको अव्यवस्थितमा चाहिँ कुरा आएको छैन। त्यसमा हामीलाई थाहा भएन क्या यसमा भरे चाहिँ पाइन्छ, हामी त सबैलाई पाइन्छ भनेर त्यो फर्म भरिएको छ। मेरो बुढोको नागरिकता अर्काले बनाइदिएछ क्या गाउँबाट हिँड्बाटोले 7 वर्षको मेरो बुढोले घर छोडेर एउटा सिग्नेचर गर्न आउँदैन, नाम लेख्न आउँदैन भने चाहिँ मैले कसरी त्यसलाई सम्झाउने बुझाउने बस्ने बास अहिलेसम्म मेरो रगत पसिना यही घरमा गएको छ, मेरो जिन्दगी मेरो परानी यही घरमा छ। मेरो म कहाँ गएर दुईवटा छोरा छन्, बच्चा एउटा रुँदै रुँदै जहिले गयो बाबा र बस्छु मम्मी, बस्ने घर छैन, हामी कहाँ बस्ने मम्मी भनेर मेरो छोरा अहिले 9 वर्ष 15 वर्षको भयो, यही जन्मेको छोरा मेरो 15 वर्ष भइसक्यो। अनि मैले अनि यता एउटा ऊ सानो छ यहाँ मम्मी हामी अब कहाँ जाने, कोठा भाडा दिनुहुन्न, हिजो 3 दिन पहिला कोठा भाडा दिनुहुन्छ आन्टी भनेर दिन्छु हुन्छ भन्नुभयो, हिजो गएको कोठा छैन भन्नुभयो, तपाईँको
भनेको अहिले तपाईँहरूले कोठा पनि पाउनु भएको छैन खोज्दा?
कोठा पनि पाएको छैन, तपाईँको जागिर के छ, के जाति हो, अनि कतिजना परिवारहरू हुन्छ भने सोध्नुहुन्छ। कोलपुरा सारा मैले यो सारा संसार कोठा खोजेको कोठा पाएन, भएका पनि भाडा साह्रै महँगै महँगै भन्नुहुन्छ। भाडा तिरेर हामी 500 रुपियाँ कमाएर हामी छोराछोरी पाल्ने कि हामीलाई कोठा भाडा तिरेर बस्ने कि, अनि हामीले के गर्ने? हामीले त हिजो खुसी लाग्यो, हाम्रो सर्वोच्च अदालतबाट आदेश आएछ है, डोजर नचलाउनुहोस्, छानबिन गर्नुहोस् पनि अव्यवस्थितलाई व्यवस्थित गर्नुहोस् भनेर हामी आज मानेर हामी भर परेर बसेका थियौँ। आज हाम्रो यही एउटा छाना पनि हामीलाई भत्किँदा हाम्रो छाती चिरेको बढी लाग्छ। हामी बन्दुक गोली हानेर सिधै मारिदियोस्, म मर्न तयार छु। मलाई मेरो छोराछोरीको जिम्मा, मेरो बुढोको जिम्मा, एक क्लास पढाएको छैन, बुढो 45 वर्ष भइसक्यो, उमेर छैन, गइसक्यो, छोराछोरी कसले पढाइदिन्छ? जिम्मा स्थानीय सरकारले ल्याओस्। हामी नागरिक, नेपालका नागरिक होइनौँ, यो हामीलाई किन दिएको, हामीलाई यो तिमीहरू नेपालका नागरिक होइनौ भनिदिनु पऱ्यो। हामी जुन ठाउँ हुन्छ त्यही ठाउँमा होइन भने चाहिँ मेरो बुढोको नागरिकता सुर्खेत रामघाटबाट बनाइएको छ, त्यो ठाउँमा बस्ने बास घर जमिन जग्गा देखाओस्, म त्यही ठाउँमा गएर बस्छु। होइन भनेपछि कस्तो छ के छ भनेर स्थानीय सरकारले पनि बुझोस्, केही कुरा ध्यानमा जाओस्। त्यसको सबै जनताहरू अलपत्र परेका छन्, विद्यार्थी स्कुल जान पाएका छैनन्। मम्मी अनि हामी स्कुल गएर आउँदाखेरि हाम्रो घर बास छैन भने मम्मी हामी कहाँ गएर बस्ने मम्मी भन्छन्। छोराछोरी दुनियाँका अलपत्र परेका छन्, बच्चाको मानसिक। तर आज 10 दिन भयो सर, मैले पानी भरेर भोक लागेको छैन, मैले खा पनि छैन। बुढो इन्डिया गएको थियो काम गर्न, हिजो आयो हुवा पैसा पनि दिएन अरे, नगनगै भोक भोकै मैले सामान यता दाउरा बाल्ने कहिले के गर्ने, सानो पसल गरौँ त व्यापार गरौँ भनेर भर्खरै गरेर ऋण दान गरेर समूहबाट ऋण तान्दै मैले त्यो कोठा बनाएँ सर। अनि अहिले यस्तो गरौँ उस्तो गरौँ भन्दै यो त मैले कहाँ लगेर जाने, घर काहीँ कोठा पाउँदैन, यो सामान कहाँ लगेर जाने। अब कोठा भाडा पनि स्ट्यान्डर्ड मान्छेलाई, धनी मान्छेलाई दिनु रहेछ, तर गरिब मान्छेले हेर्नु नै रहेनछ। सबै राम्रै मान्छे खोज्दा रहेछन्, जता पनि जहाँ पनि हाम्रै टाउकोमा पञ्चर र जोलीमा हान्दो रहेछन्। स्थानीय सरकारले चाहिँ निष्पक्ष छानबिन गरोस्, हाम्रो कुरा पनि सुनोस् होइन, हाम्रो आवाज पनि सुनोस्। सबै ठाउँमा केही छैन, सम्पत्ति नभए पनि हाम्रो छोराछोरी हामीले पढाउन लेखाउन पाऊँ, हाम्रो बच्चाको सुनिश्चित भविष्य बनाउन पाऊँ, हामीलाई त्यही छ। हामीलाई सबभन्दा ठुलो কথা हामीलाई पनि भूमि जग्गाको मालिक हुन पायो भने हुनुहुन्थ्यो, घरमा ठुलो घरमा बस्न पायो भने सपना हाम्रो पनि थियो, तर सपना पुरा कहिल्यै पनि हुँदैन हाम्रो। के हामी मरेर गयो भने हाम्रो सपना पुरा गर्न सक्दैनौँ हाम्रो बालबच्चाको।
हाम्रा सपना अधुरै रहनेछ जहिले पनि। हाम्रो जति हुनुहुन्छ जानुभयो होला, कोही कोही जमिन जग्गा भएका जानुभयो होला, कोही घरबास भएका आफ्नो ठाउँमा जानुभयो होला। हाम्रो केही छैन, काहीँ छैन। हामी कहाँ जाने? अर्काको ठाउँमा पहाडमा पर बुढोको पहिलाको घर कहाँ, उहाँ दादर कोठो अरे, बुढोको आमा 3 महिनाको बित्नु भएको अरे, 7 वर्षको घर छोडेर अर्काको होटलमा लागेर, अर्काको कोठा लागेर नागरिकता हिँड्ने टोलीले 65 सालमा पुऱ्याइदिएको सर सूर्यधामघाटबाट। अनि पहाडमा पनि
अहिले के भनेको छ तपाईँहरूलाई यहाँ यो खाली गर्दा के भनेको छ?
अहिले खाली गर्दा खाली गर्नुहोस्, तपाईँका गाठामा गोली हान्ने हो। अनि अस्ति सिडो साहब आएर के भन्नुभयो भनेपछि पुरा हतियार चलाएर खाली गर्ने भए गर्नुहोस्, आफ्नो सबै सम्पत्ति बाहिर निकाल्नुहोस्, के जे छ भोलि बिहान क्षति हुन्छ, तपाईँले खाली गर्नु। हामीले त दुःख यो यस्ता दाउरा पनि हामीले जग्गाबाट बोकी ल्याएर राखेको दाउरा हुन्छ सर, हामीलाई पनि माया लाग्छ नि त। हामी कहाँ जाने र के गर्ने अनि कसरी जोडेको यही भाँडाकुटी हामीलाई त सुन चाँदी तामा पितल भन्दैन, हाम्रो प्लास्टिकका भाँडा यिनी हेर्नुहोस्, मेरो सामान सबै यस्तै छ हेर्नु, यस्तो डोका छन्, चल्ला चाकुरा पालेको छु मैले, कुखुरा छन्, हाँस छन्, त्यही गरेर मैले जिन्दगी बिताइरहेको छु। त्यही बेच्छु, कहिले चामल किनी खान्छु मैले, केही गर्छु। बुढो कहिले बिरामी हुन्छ, टाउको दुखिरहन्छ, टाउको मानसिक मान्छेले टर्चर दिइरहेको छ। भोलि बिहान यस्तै भयो भने यति म मऱ्यो भने पनि मेरो छोराको र बुढाको जीवन यो कोहलपुर नगरपालिकाले लिनुपर्छ, जसरी हुन्छ मेरो छोराछोरीको भविष्य चाहिँ बनाउने सबैले गर्नुपर्छ। म मर्न पनि सक्छु, म आफै आगो लाएर पनि तर्छु, म मोर्चा लिएर राखेको छु, मैले एक टिका मोर्चा लिएर राखेको छु, सिधै आगो लाएर म पुलिस प्रशासन आउँछ त्यही आगो लाएर मर्ने हो म त, कहीँ जाने म त मर्नै तयार छु।
मर्ने होइन दिदी, मर्ने होइन।
मलाई चाहिएको छैन, मलाई अरू मलाई केही चाहिएन, जाने ठाउँ कहीँ पनि छैन। हामी कहाँ जाने हामी? अनि हामी जाने ठाउँ कहाँ छ हामीलाई देखाइदिनु पऱ्यो क्या? कि तपाईँको यही ठाउँमा छ जानुहोस्, तपाईँको घर बास छ भने मलाई देखाइदिनुहोस्, म त्यही ठाउँमा जान्छु, जान्न भन्दिनँ, म जान्छु, मलाई पहिला देखाइदिनुहोस् सर।
ठिक छ, ठिक छ। तपाईँको
हजुरहरू आउनुभएछ, न्याय दिनुहोस् सबैलाई। होइन, गरिब दुखीका आज पसिना दुनियाँभरि देशभरि ढोएका छन् सारा संसार।
पसिना यिनलाई नागरिक
हामीलाई पनि
हामी जसरी पनि तपाईँहरूको व्यवस्थापन हुनुपर्छ भन्ने नै हो।
कमाइ काज गरेर पनि आज हामीलाई यसरी यो ठाउँमा
है अब
समस्या उठ्छ, धेरै हुनुहुन्छ सर, धेरै हुनुहुन्छ।
हेर्नु,
विद्यार्थी भन्यो भने के भने 300-400 जना विद्यार्थी छन् हेर्नुहोस्, यहीँ बस्ने मान्छे मात्रै।
हाम्रो गाँस पासको कवचको क्षमता दिनुपऱ्यो सबको। हाम्रो बाल बच्चा कहाँ पढ्ने, कस्तो पढ्ने, यहाँ कहीँ बास बसेर बजार कोठा खोज्न जाँदाखेरि आज सूचना डाँसेको दिनबाटदेखि हामीले कोठा नपाएर, उति कोठा नपाएर हामीले यतासम्म कोठा नपाइकन हामीले कोठा
पानी पानी पानी। ठिक छ, ठिक छ, ठिक छ। ल्याउनु बोल्नु बोल्नु बोल्नु।
सिधै गोली हानेर मारिदिनु हामीलाई, होइन भने चाहिँ हामीलाई घाँस पातको व्यवस्था गरेर दिनु पर्यो। सरकार हामीलाई जसरी हुन्छ, यसले बाला सरकारले अहिले यस्तो गर्यो, हामीलाई यतासम्म एउटा सरकारले पनि हटाउन दिएन। अहिले यो सरकारले हटाइसकेपछि हामीलाई घाँस कपासको आज हामीले घर उधिनिकन सब फालिसकेपछि आज हामीलाई सूचना डाँसेको दिनबाटदेखि यिनले हामीलाई बस्न पनि दिएन, उठ्न पनि दिएन। आज खास बस्न क्याको लागि दिएको छैन। बाल बच्चाले आज हामीले हिजो बेलुका घर छोड्ने बेला मेरो बाबुले फिल्टरदेखि घर आउँछ, घरदेखि फिल्टर जान्छ, रुँदै बस्दै गरिकन आज हामीलाई घाँस कपासको व्यवस्था गरेर मात्रै हाम्रो सूचना गर्नु पर्यो। यहाँबाट मार्छ भने पनि हाम्रो छातीमा गोली हानेर हामीलाई त्यही रोडमा ढालेर मार्देऊ, जहाँ त छानबिन गरेर जहीँ राख्छ हामीलाई वहीँ राखिदेऊ। हामीलाई जाने ठाउँ कहीँ पनि छैन। आज यो सरकारले हामीलाई यसरी ढाल्छ भने बजारमा जान्छ 10,000देखि तल हामीले कोठा नपाई रोडमा बसेका छौँ। आज हामीलाई व्यवस्थित नगरन्तीसम्म, स्वच्छित नगरन्तीसम्म हामी कोही ठाउँ पनि जाने छैनौँ। हामी फाले पनि गोली खानु तयार छौँ, त्यसैमा बसेर त्यसैमा बस्छौँ र त्यसैमा बस्छौँ भने पनि हामी माथि पनि टिन नभए पनि हामीले पाल ल्याएर झोपडी हालेर पनि बस्छौँ भनेर हामीले क्षमता बिहानभरि भोगिसक्यौँ। भोग्दा भोग्दै आज हामीलाई बिहानबाट सूचना दिँदै दिँदै हिजो नाम आयो भनेर माथि बोलायो, माथि बोलाउँदाखेरि भित्ता नाम नै भनेर फाइल बुढो फालेर पठायो हाम्रो बुढोलाई। यस्तो गरिकन पनि हामीले हाम्रा बत्तीको बिल हामीलाई तिरेका छैनौँ। बत्तीको बिल तिर्ने हो हामी। बत्तीको बिल हाम्रो नाम अलि काटिनलाई भोट हालिकन जिताउँदाखेरि आज हामीलाई कपाल त खुट्टा छिटाइकन यो जनतालाई रोडमा लिएर मार्छ भनेपछि त्यसैमा गएर हामीले गोली खाएर मर्छौँ। हामीले जनताका बिचमा गएर त्यसकै छातीमा गोली हानेर केही डर छैन हामीलाई।
अहिले तपाईँहरूले बस्ने कोठा खोज्दा नि पाउनु भएको छैन हो?
गोली हानेर कोठा खोज्दाखेरि पनि कोठा नपाएर हामीले रोडमा बस्यौँ। रोडमा नपाउँदाखेरि हिजो 10,000को कोठा पाएर हामीले हिजो बालबच्चाको भित्र कोठामा हालेँ मैले। आज हिजो बेलुकादेखि हामीले खाना पानी केही नखाएर बिहान दालको झोल खाएर हामीलाई यो बस्तीमा आइसकेका छौँ। हामीलाई बिहान सूचना टाँसी टाँसिकन यिनले जो दिन त्यो सूचना टाँस्यो त्यो दिनदेखि हामीलाई काँस गबासको केही व्यवस्था नदिन्तीसम्म हामी कहीँ नजाने नफाल्ने भनेर हिजो हाम्रो सानो बाबुले थानामा गएर आउँदै कि मम्मी मम्मी म टिन खोल्छु भनेर हिजो बेलुका राति म टिन खोलेर फाल्यो। त्यहाँबाट टिन लगेर पनि हामीलाई त्यस्तै त्यही राखेका छौँ, टिन पनि लगेको छैन। हामीलाई बाँस कपासको व्यवस्था नगरन्तीसम्म हामी यो बस्ती छोडेर कहीँ पनि जाने छैन। छातीमा गोली दियो भने हामी यहीँ बस्ने हो, कहीँ पनि जाने होइन। यो जनताले आज यस्तो बाँस बसेर कसैको गाँस छैन, बाँस छैन, चार चार छोराछोरी, एउटा बुढो एउटा म, हामीलाई दिनभरि मजदुरी काम गरेर झेला बोकेर हामीलाई बेलुका 500 ल्याएर घरको मजदुरी चाडेर हामीले खान्छौँ। आज हामीलाई यही जुन यही सरकारले हटाएर चाडेर कुन ठाउँ चाड्ने हामीलाई दैलेखमा हामीलाई खोला बाढी पहिराले लगेको जग्गामा हामी गएर बस्छौँ, हामीले सक्दैनौँ। पहाडमा एक कल्प पनि उल्केर हामीले खान सक्दैनौँ। अब हामी यहीमा बस्ने हो, जहाँ त्यसले दिन्छ त्यसैमा हामीलाई राख्दैौँ, रातिले जहाँसम्म दिन्छ वहीँसम्म जाएर खाने हो। हामी कहीँ जान सक्दैनौँ, हामीले जाने ठाउँ पनि छैन, बास पनि छैन। हाम्रा बालबच्चा धेरै भइकन हामीलाई कमाउन नसकेर बाढी पहिराले खोलो मेलो लगेर हामीले यहाँ आएर यही ठाउँमा बसेको, हामीले पिँढी परिवार भइकन हामीले यही ठाउँमा बसे। आज यिनले घाँस बास दिँदैन भने जहाँ लिन्छ जता लिन्छ जहीँ राख्छ। हामीलाई धेरै चाहियो भनेको छौँ, हामीलाई एक कट्ठा भए भइगयो। हाम्रा बच्चा बुच्चीमा बास बसेर
बस्ने बास भए हुन्छ क्या, हामी
बास भए होइजान्छ। हाम्रा बाल बच्चाको पढाउने ठाउँ दिनु पर्यो, हामीलाई व्यवस्था गर्नु पर्यो। आज हामीलाई रुवाउँदै चाडेर हामीलाई यहाँ आँसु त्यसलाई लाग्छ नि, भोलि भोलि त्यसलाई पनि यस्तै झोला बोकेर रुनु पर्ला, उला झाम्ली बोकेर रुनु पर्ला। आज हामीलाई यस्तो गरिकन हामी आज रुवाएर हामीलाई त्यसले व्यवस्था गर्दैन, जहाँसम्म हामीलाई व्यवस्था गऱ्यो भने मात्रै जाने हो यो बस्तीबाट।
यहीँ बस्यो यसैमा गर्ने हो, कहीँ जाने होइन, जाने कहाँ जाने हो, जाने ठाउँ छैन, जाने मान्छे जाने ठाउँ हुने मान्छे गइगयो, नहुनेले अब कहाँ जाने त, यहीँ त बस्ने हो।
हामीले आज घर छोड्ने बेला हामीलाई रात दिन रुवाएर पठाएको छ नि, भोलि त्यही जनताको पनि रुँदै पठाएला, पक्कै हेरिराख्नु होला। आज हामीलाई घाँस बास यता छोराछोरी दिकन हामीलाई कहाँ जाइकन बस्ने होला? बास छैन, रोडमा हिँड्ने ठाउँ छैन, कहीँ पनि छैन।
नहुने मान्छे कहाँ जाने?
हामीलाई यो ठाउँमा जाने ठाउँ छैन, यता छोराछोरी लिकन। अहिले हामीलाई ठाउँ छोड्ने बेला हामीलाई माटो पनि प्यारो लागेको छ। घरको जमान जस्तो हामीलाई साथ केही चाहिएको होइन, यही ठाउँमा चाहिएको छ। हामीलाई हात खुट्टो पकेटो हामीलाई यस ठाउँमा चाहिएको छ। आज हामीलाई रुँदै पठाएको छ नि, त्यसलाई पनि भोलि रुँदै हिँड्नुपर्छ।
सङ्घीय सरकारले फाल भनेको निर्देशनमा आज नफाल्ने भनेर पनि सर्वोच्चले पनि एउटा निकाय निकालेको छ होइन। तर म के भन्न चाहन्छु भने देखुनु, यहाँ पूर्णप्रसाद आचार्यले कुन नियमबाट कुन पद्धतिबाट यो के भन्छन् यो सुकुम्बासी हटाउन लागेको छ त? उसले विस्थापित गरेर हटाउन लागेको छ कि नगरेर हटाउन लागेको छ, त्यसको निष्पक्ष छलफल हुनुपर्छ। र पूर्णप्रसाद आचार्यलाई म के भन्न चाहन्छु भने उहाँले चाहिँ कुन उहाँको पार्टी निर्देशनले दियो कि अथवा पुलिस प्रशासक त लगाएका बाघहरू हुन्, उनीहरू आउन सक्छन् यहाँ। तर म के भन्छु भने पूर्णप्रसाद आचार्यले कुन मोडलबाट यसलाई कुन संरचना बनाउने भनेर उसले यहाँको सुकुम्बासी हटाउँदैछ त, मैले बुझ्न खोजेको त्यति मात्रै हो। तर म के भन्न चाहन्छु भने पूर्णप्रसाद आचार्यले यो सुकुम्बासी मध्येमा यत्रो यत्रो डोजर चलाएर यत्रो व्यवस्था मचाएर चाहिँ उसले यो जनतालाई कहाँ लगेर राख्छु भन्ने त्यसको सोच नभएको मान्छेले आज यो सुकुम्बासी भत्काउनु पर्ने त कोही अवस्था छैन। यो सुकुम्बासी 21 वर्षसम्म बसेका छन् यहाँ। 21 वर्षसम्म भनेको एउटा आधा उमेर हो मान्छेहरूको। अहिले आधा उमेरसम्म त्यो कहाँ गएको थियो र कुन कुन घरमा कुन दुलोमा लुकेको थियो त्यो पूर्णप्रसाद आचार्यले जान्ने कुरा हो। र यहाँका ठुल्ठुला मेयरहरू ठुल्ठुला पदीय हिसाबका पनि यहाँ ऐलानीमा छन्, उहाँको फाल्ने कि नफाल्ने? यो आज जनतालाई यो दुःख दिएर कुनै ठुलो कुरा त छैन नि, यो त भोलि देखिने कुरा हो। तर म पूर्णप्रसाद आचार्यलाई म डोजरसहित यहाँ बोलाउन चाहन्छु, उहाँ यहाँ आउनुपर्छ र त्यो पुलिस लगाएर डोजर पुलिस पठाइदिएर मात्रै हुन्न, पूर्णप्रसाद आचार्य र 11 नम्बरको वार्ड अध्यक्ष चाहिन्छ। को जनताले जिताएर पठाएको हो त्यसलाई, यहाँको राजा त्यही हो, त्यो राजा हामीलाई चाहिन्छ। बस यो बस्तीमा अरू चाहिएको केही छैन। हामी सुकुम्बासीबाट उठ्छौँ, हाम्रा बालबच्चा मर्न पनि।